नमस्कार आदरणीय दर्शक महानुभावहरू, विष्णुनाथ योगी युट्युब च्यानल हेर्नुहुने तमाम आदरणीय दर्शकहरूलाई नमस्कार। अहिले काठमाडौँका गल्लीहरू, कोठाहरू, घरहरू, चोकहरू सुनसान भएका छन्। सायद यिनीहरूले पनि आफूदेखि आफ्ना आफन्तहरू टाढा भएको महसुस गरिरहेका होला। कहिले पानी, कोठा, फ्लाइट, घर सबै भरिभराउ हुने काठमाडौँ यति बेला हल्का फुल्का पुलिसका गाडीहरू बाहेक अरू सवारी साधनहरू खासै देख्न पाइँदैन। केही मात्रामा भेटिए तापनि, केही मात्रामा देखिए तापनि पहिलेको जस्तो भिडभाड र पहिलेको जस्तो कोलाहल, पहिलेको जस्तै जनघनत्व, पहिले जस्तै मानिसका खचाखच हुलकाहुल सडकहरू अहिले देख्न पाइँदैन। त्यसैले बुढापाका एवं विद्वानहरूले भनेका होलान्, दुनियाँमा सबैभन्दा बलवान छ त केवल समय छ। दुनियाँमा समयभन्दा बलवान अरू कुरा केही पनि छैन भन्ने गर्दछन्। त्यो सत्य र यथार्थ पनि हो रहेछ। समय हो। दुनियाँमा अचम्मको अनौठो अनौठो समय आउँदो रहेछ। एकताका भूकम्पले थिलो थिलो बनाएको काठमाडौँ, एकताका नाकाबन्दीले थिलो थिलो बनाएको काठमाडौँ अहिले फेरि यो अचम्मको अनौठो रोग कोरोना भन्नेले थिलो थिलो पारिरहेको छ। यसले विश्व नै त्रसित छ र विश्वका विभिन्न देशहरूमा यसले ठुलो अर्थतन्त्रमा नकारात्मक रूप पैदा गरिरहेको छ। हाम्रो जस्तो विकासोन्मुख देश त टाट पल्टने अवस्थामा छ। त्यसैमाथि देशलाई कुन बेला बढी चोट लाग्ला र त्यही बेला हामीहरूले मौका छोपौँला भन्ने यो सुन्दर देशका क्रूप नेताहरू यही बेला सरकार ढाल्ने र बनाउने खेलमा तत्परताका साथ लागिरहेको हामीहरू सबैले थाहा पाएकै छौँ, अवगत नै छौँ। र भन्छन् जस्तो सृष्टि त्यस्तै सृष्टि। सायद जनताको सृष्टि नै त्यस्तै थियो होला र हामीहरूले अहिले आफ्नो दृष्टि अगाडि यस्ता कुपात्रहरूलाई झेलिरहनु परेको छ। यो असाध्यै दुःखका साथ भन्नुपर्छ, यस्ता बेइमान फटा जल्लादहरूबाट देशको उन्नति र प्रगति कहिल्यै कदापि कदाचित हुन सक्दैन। हामीहरू सबैले यसबारेमा समयमै मनन गर्न जरुरी छ। यदि हामीहरूले आउँदो चुनावमा पनि यस्ता नेताहरूलाई बेलैमा चिन्न सकेनौँ भने हाम्रो आधा जिन्दगी त भड्कालोमा पर्यो पर्यो र हामी भावी सन्ततिको जिन्दगीलाई पनि अझ भड्कालोमा हाल्ने कोसिसमा जुटिरहेको हुनेछौँ भन्ने कुराहरू अवगत हुने गर्दछ। र यसको दोष समग्र नेता, जनता सबैले लिने गर्नुपर्दछ। देशको अत्यन्त दुखद घडीमा, देश अत्यन्त समस्याग्रस्त अवस्थामा सबैले सबैलाई साथ दिएर अगाडि बढ्नु बुद्धिमानी हुन्छ। देशको अप्ठ्यारो स्थितिमा सबै सजग भएर सबै कुरालाई सहज बनाउँदै अगाडि बढ्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरो मानिने गर्दछ। दुनियाँको अवस्था हेर्दा अन्य देशहरू त धेरै अगाडि पुगिसके, तर हामीहरू अहिले पनि विश्वमा गरिब देशमध्येमा पर्दछौँ। त्यसैले हामीहरू सबैले एकपटक अहिलेका पार्टीहरू र यी पुराना भनिने नेताहरूलाई जबसम्म सत्ताबाट हटाउन सक्दैनौँ तबसम्म देशको समग्र विकास होला भन्ने कल्पना पनि गर्न सक्दैन। यी कुराहरू कल्पना गर्नु पनि मूर्खता हो भन्दछु म, र मलाई त्यस्तै लाग्दछ। त्यसैले एकपटक सोचौँ, विचार गरौँ, सबैले मनन गरौँ र अगाडि बढौँ। हवस् त, धन्यवाद। मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, ताकि मैले फेरि अपलोड गरेको भिडियो हजुरहरूसम्म आइपुगोस्। यही भावनाका साथ तपाईहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि नमस्कार, धन्यवाद।